साताको आज अन्तिम कारोबार दिन। आज भने बजार बढेर बन्द भयो। आजको दिनमा बजार 12.96 अङ्कले बढेको छ। यो हप्ता चाहिँ 4 दिन बजार घट्यो भने आज अन्तिम कारोबार दिन बजार बढेको हो। आज सहित को हिसाब गरेर हेर्दा सालाखाला 49 अङ्कले बजार घट्यो यो हप्ता। गत हप्ता 134 अङ्कले बढेको थियो। मैले दशमलवभन्दा पछाडिकोलाई खासै मतलब गरेको छैन, त्यस कारण एक दुई अङ्क तलमाथि चाहिँ हुनसक्छ। दशमलवभन्दा पछाडिको अङ्कलाई मैले हिसाबमा राखेको छैन। अर्थात् अब के भनेर बुझ्ने त यसलाई होइन, अब गएको हप्ता चाहिँ वृद्धि हुँदाखेरिको जुन एउटा बढोत्तरीको रेसियो थियो र अहिले घट्दाखेरिको गिरावटको रेसियो छ, त्यो कम्पेयर गर्ने हो भने घट्दा पक्कै पनि बिस्तारै र बढ्दाखेरि अलि तीव्र गतिमा बढेको थियो। यसले के सङ्केत गर्छ र आगामी हप्ता हाम्रो योजना के बनाउने, यो भिडियोको निष्कर्षमा हामी बोल्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हाम्रो भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। सुरु गरौँ समरीबाट आजको मार्केट अपडेटलाई है त। 12.96 अङ्कले बजार बढेको छ, 0.48% हुन्छ। 180वटा कम्पनीको मूल्य बढेको छ, 82वटामा गिरावट रह्यो भने आज 13वटा कम्पनीको मूल्य परिवर्तन भएन। इन्डिसिसिभ मोडमा चाहिँ धेरै लगानीकर्ता छन् भन्ने कुराको सङ्केतले गरिरहेको छ। AHL, BBC, GBL, BS, ICFC, MFIL, MKCL, MKHC, Nesto, NLG र आरएलएफएलको मूल्य परिवर्तन भएन। त्यसै गरी एसआइसिएल, एसएनएलआई र युएसएचइसीको पनि मूल्य परिवर्तन नभएकै देखिन्छ। गेनर्सको लिस्टमा सर्किट लेभलमा कारोबार जारी देखिन्छ। एभरेज कलरमा होइन, जोशी 6%ले बढेको छ, अप्पर लोहोरे खोला 6%ले बढेको छ, युपिसिएलमा 4%को बढोत्तरी देखिन्छ, बिएससिएल 3%ले बढ्यो भने सिन्धु र एमएसएचएल पनि 2%भन्दा बढीले नै बढेका छन्। CKHL, BHPL, GHL, sorry GLH, NSDL, KBSS, TBCL, NRIC, SMFBS, ALICL र जिएमएफआइएलसम्मका कम्पनी पनि 2%भन्दा बढीले नै बढे। 2%भन्दा बढीले आज PPCL, global IME, PCBL, HFIN, SAPDBL, SOHL, SAIL र जेबिएलबीसम्मका कम्पनी पनि बढेको देख्न सकिन्छ। बिजेएचएल, त्यसै गरी हिमस्टार, आरएलइएल, त्यसै गरी डिएलबिएस पनि 2%भन्दा बढीले बढेर आज गेनर्सको लिस्टमा अग्रपङ्क्तिमा देखिएका छन्। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने बिएनटी 5%ले घटेको छ, केएचपिएलमा 3%, सिओआरबिएलमा 3%को गिरावट छ, डिभेन्चरहरू पनि गिरावटमा अगाडि देखिएका छन्। आरबिसिएल 2%ले घटेको छ, एमएलबिएस अर्थात् महिला लघुवित्तमा पनि आज 2%कै गिरावट भएको देख्न सकिन्छ। भिएलयुसिएल पनि आज 2%ले घटेर यतिसम्मका कम्पनीहरू चाहिँ 2%भन्दा बढीले घटेर अगाडि देखिए। टर्नओभरको आधारमा आज सर्वाधिक टर्नओभर छ रिडीको, त्यसपछि ग्लोबल आइएमई, सिएफसिएल, आरएसएमएल र सिओआरबिएलको। भोल्युम बढी आउनेमा ग्लोबल आइएमई, रिडी, कुमारी ब्याङ्क र एकेजेसिएल छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एससिएचएल, सिओआरबिएल, केएएचएल, इसिएल र टिपिकेएचएल देखिन्छन्। 3 अर्ब 75 करोडभन्दा बढीको टर्नओभर अत्यन्तै खुम्चिएको चाहिँ टर्नओभर छ। आज बजारमा मूल्य बढेको भए पनि टर्नओभर यसरी खुम्चिनु त्यति सुन्दर पक्ष चाहिँ होइन। अर्थात् बजार बढ्दा अलिकति भए पनि टर्नओभर बढेको भए केही आशा राम्रो गर्न सकिन्थ्यो अथवा भनौँ अझ राम्रो प्लस पोइन्ट हुन्थ्यो, भनौँ न सुनमा सुगन्ध हुन्थ्यो, त्यो हुन चाहिँ आज सकेन। 46,752वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 337वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा र सब इन्डेक्स, इन्डेक्स सबै बढेको छ, सब इन्डेक्समा आज नन लाइफ र ट्रेडिङ बाहेक सबै बढेको छ। सर्वाधिक बढ्नेबाट आजको सब इन्डेक्सको चर्चा गरौँ है त। प्राविधिक रूपमा आज हामीले बोलिङ्गरको मिडल ब्यान्डलाई हेरेका छौँ, त्यसै गरी मुभिङ एभरेज 200 डे पनि लगाउँ है त, किन भन्दा अहिले पछिल्लो समय मुभिङ एभरेज 200 डेजले पनि एउटा काम गरिरहेको छ बजारमा सपोर्ट र रेसिस्टेन्सको होइन, त्यस कारणले त्यसलाई हामी युज गरौँ है त। 200 डेजको मुभिङ एभरेज बोलिङ्गर ब्यान्ड लगाउँ। अदर सेक्टर जो 200 दिनको मुभिङ एभरेजभन्दा निकै तल छ होइन, आज पनि बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गरेर फर्किने एटेम्प गर्यो। बढ्ने क्रममा भोल्युम खासै सन्तोषजनक आउन सकेको छैन। आज बढ्नेमा एनआरआइसी अगाडि देखिएको छ, तर यो सेक्टरले राम्रै पर्फर्मेन्स गरिहाल्छ भन्ने आधार अथवा कन्फर्मेसन टाइपको सिग्नल चाहिँ अझै आइसकेको छैन। एनआरआइसीले एउटा साइडवेज लेभल अथवा धेरै नै स्ट्रङ सपोर्ट लेभलमा आएर एउटा साइडवेज खेलिरहेको छ। अब इन्भेस्टर साथीहरूले चाहिँ यहाँनिर नजर लगाउने हो 900को पेरिफेरीमा सपोर्टमा आइरहँदा। ट्रेडको लागि तपाईँ टिटिएललाई हेर्नुहोस्, अहिले एकदमै राम्रो सपोर्टमा आइपुगेको छ। प्योर चाहिँ खासै घटेन है, हायर लो बनाएरै माथि जान पनि सक्छ। स्टप लस चाहिँ यसको अब बोलिङ्गरको मिडल ब्यान्ड हुन्छ। सर्ट टर्मको लागि यसलाई पनि नजरमा राख्न मिल्छ। इन्भेस्टको लागि फेरि पनि एनआरआइसी र एचआरएल अत्यन्तै न्यून मूल्यमा उपलब्ध छन्। अरूमा चाहिँ अब इन्भेस्टमेन्टको लागि एनटिसी पनि ओके छ। एनडब्लुसिएल पनि निकै घटेर 700को पेरिफेरीमा आइपुगेको छ, 691सम्म झरेको रहेछ, 714सम्म क्लोजिङ छ। एनडब्लुसिएल पनि सर्ट स्विङको लागि त ठिकै हो, तर यसको तपाईँ के ख्याल गर्नुहोस् भन्दाखेरि यसको अनलक डेट हेरौँ। 13,75,000 किता भएको यो कम्पनीको केही दिने ल्याकत स्याकत केही पनि छैन है। अनलक डेट हेर्नुहोस् कति दिन बाँकी छ, त्यसपछि यसमा जाने कि नजाने डिसिजन गर्नुपर्छ। 128 दिन बाँकी छ, सर्ट स्विङको लागि ठिकै पनि छ भनौँ। 759, 50-60 अङ्क चाहिँ इजिली एचिभ गर्न सकिन्छ इन्ट्राडे लोमा हामी बाई गर्न सक्छौँ भने। त्यसै गरी अदर्स पछि हाम्रो ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टर बुलिस छ फेरि पनि है, खासै घटेन, करेक्सन पनि त्यति मिठो दिएन, घट्ने नाम निशान खासै लिएको छैन। खास गरी ग्लोबल आइएमई ब्याङ्कमा त खतरा भोल्युमसहितको कारोबार भइरहेको देखिन्छ। आज पिसिबिएलले पनि राम्रो पर्फर्मेन्स गर्ने एटेम्प गरेको छ, यसमा पनि राम्रो चाहिँ यहाँनिर अकुमुलेसन देखिरहेको छ। फेरि पनि भन्छु, अब अस्ति पार्सियली बुकिङ गर्दा हुन्छ भनेको पनि थिएँ मैले, तर खासै बुकिङ पछि पनि त्यस्तो फल हुने खालको सिनारियो देखिएको छैन। त्यस कारणले करेक्सन अलिअलि भएकाहरूलाई फेरि उठाउन चाहिँ पर्छ। ब्याङ्क फेरि पनि कमसेकम एउटा आफ्नो खातामा हुन जरुरी देखिएको छ। त्यही नै हो मेरो निष्कर्ष त। म्यानुफ्याक्चरमा आज इसिएलमा सर्किट लेभलको कारोबार जारी छ। समग्रमा म्यानुफ्याक्चरले बोलिङ्गरको मिडल ब्यान्डलाई नै टच गरेको छ। रिभर्सल कन्फर्मेसन त होइन, तर रियाक्सनसम्म देखिएको छ। एभरेज कलरमा सर्किट जारी भएर पनि यसले यो सेक्टरलाई थामेको भन्न सक्छौँ। एसइआइएल केही पर्सेन्टले बढ्यो भने एसवाई प्यानलले पनि लगातार गिरावट दिएकोमा आज केही थामिएको छ। एसवाई प्यानलले थोरै भए पनि हायर लो बनाउँछ भने राम्रो हुन्थ्यो। हेरौँ अब यो ट्रेन्ड लाइनलाई के गर्छ त है। एसवाई प्यानलले 1239भन्दा तल चाहिँ जानु भएन, त्योभन्दा तल जान्छ भने अलिकति लोवर लो बन्न सक्ने सम्भावना रहन्छ। पिसिआइएल पनि अब महत्त्वपूर्ण सपोर्टको नेरीफेरीमा छ, यसले पनि हायर लो एउटा त्यस्तो खालको ट्रेन्ड बनाउन सक्छ, यसलाई पनि वाचमा राख्न सकिन्छ सर्ट टर्मको लागि है। नयाँ आइपिओबाट आएकोमा पिसिआइएल, एसवाई प्यानल म्यानुफ्याक्चरबाट ट्रेडरहरूको नजरमा पर्न सक्छ। अब यो सर्वोत्तम चाहिँ अनलक डेट नजिक आउँदैछ, अनलक पछि हेरौँला होइन। 790 भनेपछि अनलक पछि यसले लगभग कता दिन सक्छ भन्दा शिवमकै पेरिफेरीमा नआए पनि शिवमको नजिक नजिक आउन सक्छ कि, त्यो हिसाबले चाहिँ कम्पेयर गर्नुपर्छ। 790मा छ है, सप्लाई बराबर छ भने फन्डामेन्टल केही बेटर भए पनि शिवमको पेरिफेरीमा नआउला भन्ने आधार त केही पनि छैन। त्यस कारणले 600को नजिक यो छ भने 650सम्म झर्न सक्छ नि त, त्यो पनि अनलक पछि। त्यस कारण सर्वोत्तममा भने अब हामी खासै रिकमेन्ड तत्काललाई अनलक नहुन्जेलसम्मलाई गर्दैनौँ। जिसिआइएलले पनि अनलक पछि 324-25सम्म दिएको थियो, फेरि पनि यसको मुभ भएछ भने 400को टार्गेट रहनेछ। नयाँ बाईको लागि त्यति धेरै हतार नगरौँ होला। माइक्रो फाइनेन्समा बरु नयाँ बाईको लागि पनि मैले रिकमेन्ड गर्छु। यो सेक्टरबाट सेलेक्टिभ स्टक चुज गरेर जाँदाखेरि तपाईँलाई अहित हुन्छ भन्ने मलाई लाग्दैन। स्पोर्टमा आएका राम्रो फन्डामेन्टल भएका, सकेसम्म एकदम ठुलो सप्लाई नभएका कम्पनीहरूलाई चाहिँ तपाईँले नजरमा राख्दा अथवा बिस्तारै अकुमुलेसन गर्दाखेरि हित नै हुन्छ भन्ने लाग्छ मलाई है। त्यसै गरी म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डको कुरा गर्दाखेरि ब्रेकडाउन भएको छ, पर्ख्यौँ भएको लागि। इन्भेस्टमेन्ट सेक्टरले सपोर्टलाई आजको दिनमा रियाक्सन गर्यो अथवा रेस्पेक्टसम्म गरेको छ, कन्फर्मेसन दिन सकेको छैन। एचआइडिसिएल, एनआरएन, इएनएलहरूमा चाहिँ केही बढोत्तरीका एटेम्प भए, कन्फर्मेसन टाइपको सिम्टम्स चाहिँ छैन, अझै पर्खिनु पर्ला एक दिन। लाइफ इन्सुरेन्स इन्भेस्टमेन्टको लागि राम्रो जोनमा आइपुगेका छन्, लाइफ इन्सुरेन्सलाई इन्भेस्ट गर्न सकिन्छ। अलिक केही जर्नी मिड टर्मसम्म कमसेकम सोचेर लगानी गर्नुहुन्छ भने लाइफ इन्सुरेन्सले पनि तपाईँलाई मिठो मुनाफा दिन सक्ने ठाउँमा आइपुगेका छन्। रिस्क रिवार्ड रेसियोमा अत्यन्तै कम रिस्क र मिठो रिवार्डको सम्भावना। फाइनान्स सर्ट टर्ममा बुलिस भनेको छु मैले होइन, कमसेकम एउटा फाइनान्स राख्नुपर्छ भनेको पनि छु, स्टिल त्यही कुरामा म अडिग छु। मैले रिकमेन्ड गर्नेमा एमपिएफएल, जिएमएफआइएल, त्यसपछि गएर हजुरको एसआइएफसी होइन, आइसिएफसीहरू बढी रिफर गरिरहेको छु, किन भन्दा केही हदसम्म फन्डामेन्टल पनि ठिक छ। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसी र बिबिसी हाम्रो लागि त्यति उचित छैन। नन लाइफ इन्भेस्टरको लागि राम्रो जोनमा आयो, फेरि पनि माथि पर्नु भएको थियो भने एभरेज डाउन गर्नुहोस्। स्टक हेरेर जस्तो सालीको सपोर्टमा छ, एभरेज डाउन गर्न सकियो। सानीमा जिआइसीले पनि निकै राम्रो करेक्सन दियो, फेरि पनि 450भन्दा तल एभरेज डाउन एरिया हो। बिस्तारै एकैचोटि गर्न म भन्दिनँ, पार्सियल्ली गरेर एभरेज डाउन गरेर राख्नुहोस्। एचइआई पनि 530को पेरिफेरीमा आइरहँदा नजर लाउने खालको कम्पनी हो। धेरैजसो चाहिँ नन लाइफका कम्पनीहरूलाई तपाईँले अहिले एभरेज डाउन गर्न सक्नुहुन्छ। बिजनेस चाहिँ ग्रोथ हुने सम्भावना नै बढी छ नन लाइफको है। त्यसै गरी टप 10 ब्रोकरबाट आजको कारोबारको स्थिति हेर्दाखेरि 1, 2, 3, 4, 5, 6बाट चाहिँ बाई भोल्युम छ। टप 10बाट निसन्देह रूपमा चाहिँ सङ्ख्यात्मक र मात्रात्मक दुवै तरिकाले हेर्दाखेरि चाहिँ बाई पर्सेन्टेज नै बढी देखिन्छ है। के भन्छन् त बजारको सन्दर्भमा बजारका जानकार, त्यो पनि हेरौँला। निर्जीवन बिमा व्यवसायमा मोटर बिमाको झन्डै 30% हिस्सा बजेटको बोनसले थप्यो आशा। 4 दिनको गिरावट पछि बढ्यो सेयर बजार, मार्जिन लेन्डिङको सुविधा नपाउँदा भोल्युम कम हुँदै। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको नाफा 68%ले वृद्धि, इपिएस 9 रुपियाँबाट बढेर 18 रुपियाँ पुग्यो भन्ने न्युज छ। डिटेलमा चाहिँ हामी यसलाई हेर्छौँ। डिटेलमा यसमा पनि खास गरी के भन्छन् त जानकार भन्ने मात्रै जोडौँ। आजको बजारबारे बजार जानकार प्रकाश रजौरे भन्छन्, यति बेला बजारमा डिमान्ड कम सप्लाई बढी छ। ब्रोकरहरूको हिसाब मिलान नहुँदा अझै अपेक्षित रकम बजारमा आउन सकिरहेको छैन। अपेक्षित रकम लगानीकर्ताले मार्जिन लेन्डिङको सुविधा पाउन नसक्दा बजारमा लगानी गर्न पाइरहेका छैनन्, जसकारण भोल्युम बढ्न सकिरहेको छैन। तर आजको कारोबार रकम हेर्दा अब बजारमा सप्लाई कम भएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। उनले थपे ब्रोकरहरूले छिट्टै क्रेडिट रेटिङ गराई मार्जिन लेन्डिङको सुविधा दिने हो भने बजारमा भोल्युमको आकार बढ्दै जानेछ। बजारमा सप्लाई कम र डिमान्ड बढाउनका लागि मार्जिन लेन्डिङको आवश्यक छ। साथै सम्बन्धित निकायले पनि पुँजी बजारलाई यति बेला सकारात्मक रूपमा हेरिरहेका छन्। सम्भवतः अर्को सातादेखि बजार सम्हालिँदै लय लिन सक्ने देखिन्छ भनेर यो धारणा मैले जोडेँ यहाँनिर। यसै गरी भोल्युमको पाटो पनि हेरौँ न त है, आज अलिकति बढ्ने कोसिसमा चाहिँ के छ त अवस्था भनेर। नेप्सेको कुरा गर्नुहुन्छ भने बढी भोल्युम आज अदर्समा पनि आएको रहेछ है। त्यसपछि गएर हजुरको ब्याङ्किङ सेक्टर, होटल र डेभलपमेन्ट ब्याङ्कमा पनि, फाइनेन्समा पनि र हाइड्रो पावरसम्म। यसमा यो भोल्युमलाई हेर्दा तपाईँलाई कुनमा आशा लाग्दो लाग्छ भन्दा फाइनेन्सको सप्लाई कम छ, भोल्युममा लगभग अगाडि नै आइरहेको छ भने एउटा फाइनेन्स, होटलको पनि सप्लाई त कम हो, भोल्युम बढी आयो है। यसमा पनि यो कतै 200 डेजको मुभिङ एभरेजबाट चाहिँ फर्किने त होइन भन्ने एउटा आशा जागेको रहेछ। आज भोल्युम बढी आइरहँदाखेरि बन्दीपुर र एचएफआइएन सिटी होटलमा बढी भोल्युम छ। ल वान बाई वान हेरौँ सेक्टर वाइज। ब्याङ्कमा ग्लोबल आइएमईले खतरा भोल्युम दिइरहेको छ पछिल्लो समय। कुमारी ब्याङ्कमा भोल्युम आउन थालेको अलिक अगाडिदेखि नै हो, एसबिआई पनि अगाडिदेखि हो होइन। त्यसै गरी एलएसएल, एडिबिएल, एनआइएमबीसम्मका कम्पनीमा भोल्युम बेसी आइरहेको स्थिति छ। विकास ब्याङ्कमा सिओआरबिएलको भोल्युम छ तर लगातार यसमा डम्प भइरहेको छ है। आज पनि खतरै तरिकाले घटेर 1120मा आइपुग्यो। सिन्धुमा पनि भोल्युम आएको छ बढी, तर 200 दिनको मुभिङ एभरेजभन्दा तल छ। सप्तकोशी, मुक्तिनाथ, जेबिबिएल, एसएडिबिएलसम्मका कम्पनीमा भोल्युम राम्रो आएको देखिन्छ। फाइनान्स सिएफसिएलकै भोल्युम लगातार बढी नै छ। यसमा चाहिँ यहाँनिर चाहिँ नाफा बुक गर्नु उचित हुन्छ। अब नयाँ कम्पनी हेरौँ, जस्तो जिएमएफआइएलमा आजबाट भोल्युम बेसी आएको छ, घटेको मौकामा यस्तामा थप्नुपर्छ। बिएफसीमा पनि भोल्युम छ। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने सिटी होटल र बन्दीपुरमा अनि एचएफआइएनमा तिनवटामा चाहिँ भोल्युम बेसी छ। त्यसै गरी हाइड्रो पावरमा रिडीमा सर्वाधिक भोल्युम देखियो, एकेजेसिएलमा पनि भोल्युम छ, एसओएचएलमा पनि भोल्युम आएको छ है। अरूमा त एचबिपिएलमा सेलिङ आएछ, भोल्युम पनि आयो, तर आज अलिअलि सेलिङ भएको देखिन्छ। एनएचपिसी, एनजिपिएल, ओपी, एएचपिसी, एचडिएचपिसीहरूमा भोल्युम बेसी छ है। अपरमा पनि भोल्युम छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपी र एनआरएनको भोल्युम बढी देखियो। लाइफ इन्सुरेन्समा एनएलआइसिएल भोल्युम त आयो तर गिरावट भएको छ। एएलआइसिएलमा भोल्युमसहितको बढोत्तरीको एटेम्प देखिन्छ है। यो के भएछ एनएलआइसिएल यस्तो भुइँ छेड्ला जस्तो गरेर खसेछ यहाँनिरबाट। Nepal life insurance company limited होइन। एएलआइसिएलको राम्रो देखिएको छ भोल्युम पछिल्लो समयमा घटेको मौकामा 420तिर पाउँछ भने किन्न सकियो है। घट्दो क्रममा एडिएक्स चाहिँ बढ्नु चाहिँ त्यति राम्रो त होइन, तैपनि इन्भेस्टरको लागि ठिक छ बिस्तारै लगानी गर्न। एचएलआई, एनएलआइसी यतिमा चाहिँ अलिकति बेसी भोल्युम देखा पर्यो। म्यानुफ्याक्चरको कुरा गर्दा शिवमकै छ भोल्युम पछिल्लो समय अप एन्ड डाउन हुँदा यसैले नै बढी अप एन्ड डाउन दिइरहेको छ। यसै प्यानल पनि छ, जे होस् वाचमा राख्नुपर्ने। पिसिआल, एसओपिएल र शिवम नै हो भोल्युम बढी देखा परेका। माइक्रोमा सिबिबिएलको भोल्युम छ सबभन्दा धेरै, एएलबिएसएल, एफएमडिबिएल, एनआइसी एसिया लघुवित्त, एसडब्लुबिबिएल है भोल्युम बेसी आएका।
नन लाइफमा एनएलजी, आइजिआई, युआइएल, सानीमा जिआइसी, त्यसपछि छ हजुरको आइजिआईको पनि भोल्युम बढी नै छ है। त्यसपछि अदर्समा एचआरएलको सर्वाधिक भोल्युम छ 600 तिर, अहिले लोवर हाई बनाउँछ कि एनआरआइसी त्यसपछि। ल, यो चाहिँ भोल्युमको पाटो भयो। अब हामी एज अ होल नेप्सेकै निष्कर्षमा पुगौँ है त। पहिलो कुरा त नेप्सेले चाहिँ के गर्यो त भन्दा 200 दिनको मुभिङ एभरेजलाई पछिल्लो समय ब्रेकडाउन गरेको छ है। 200 डेजको मुभिङ एभरेज भत्काएको आज दोस्रो दिन हो। अनि अर्को कुरा गर्दाखेरि घट्ने क्रममा चाहिँ एडिएक्समा लगातार गिरावट नै देखिनुले घट्दो क्रमको ट्रेन्ड त्यति स्ट्रङ छैन भन्ने कुरा सङ्केत गर्छ। घट्दो क्रममा चाहिँ भोल्युम पनि कम छ है, दुईवटा कुराहरू चाहिँ पोजिटिभ हो। आज थोरै भए पनि बढ्दाखेरि अस्तिको भन्दा थोरै भए पनि भोल्युम बढी आएको छ, त्यो अर्को पोजिटिभ पक्ष भइहाल्यो। र आज चाहिँ बजारले बोलिङ्गरको मिडल ब्यान्ड है, बोलिङ्गरको मिडल ब्यान्डलाई बजारले रेस्पेक्ट गरेको मान्न सक्छौँ है। ठ्याक्कै बोलिङ्गरको मिडल ब्यान्डमा आइसकेपछि बजार घट्न रोक्यो अथवा इन्ट्राडेमा तल आए पनि क्लोजिङ चाहिँ त्योभन्दा माथि गएर भएको छ। अब यदि अर्को हप्ताको पहिलो दिन है, पहिलो दिन नै बजारले 2690लाई ब्रेकआउट गरेर 200 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिन्छ भने हैन, 2690 अर्थात् 200 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिन्छ भने लास्ट अब दिने खालको सिनारियो यदि तपाईँ देख्नुहुन्छ भने बाई नै बन्छ अर्को हप्ता सुरुवातमै हैन, थोरै एग्रेसिभ पनि बन्न सकिएला, भोल्युम पनि 5 अरबभन्दा माथिको आउँछ र क्लोजिङ यो 200 दिनको मुभिङ एभरेजभन्दा माथि हुने खालको अवस्था देख्नुहुन्छ भने, त्यसो भएन बजारले चाहिँ फेरि पनि ल्याङल्याङ गर्न थाल्यो, बजार बढ्न अप्ठ्यारो मान्न थाल्यो, बढ्दै बढेन र यो बोलिङ्गरको मिडल ब्यान्डलाई पनि ब्रेकडाउन गरेर तल झर्ने खालको, 2660लाई पनि ब्रेकडाउन गरेर तलतिर क्लोजिङ दिने खालको सिनारियो देखिन्छ भने बजारले तपाईँ हामीलाई फेरि पनि लैजानेछ अलिक तल, लगभग 2600को फेरि फेरि ल्याउन सक्ने सम्भावना बढेर जान्छ। त्यस कारणले सोमबार कमसेकम पनि 1-2 घन्टाको कारोबार हेरेर मात्रै खरिद गर्ने प्लानिङ गर्नु उचित हुन्छ भन्ने निष्कर्ष है त। आजको भिडियोमा यति नै निष्कर्ष निकाल्न सकियो। थप कुरा त यो 2 दिनमा स्टडी गरेर केही नयाँ नौलो कुराहरू आयो भने म तपाईँहरूलाई भिडियो मार्फत अपडेट गराउँदै जानेछु। जिज्ञासाहरू कमेन्ट गर्नुहोला, सुझाव छ भने लेखिदिनु होला, फेसबुकलाई फलो गरिदिनु होला, इच्छा लागे मात्रै फेरि किप इन टच भन्दै अहिले चाहिँ मार्केटको अपडेटबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।